Hello everyone, welcome or welcome back to my YouTube channel. This is me हजुरकै आफ्नो प्यारो मान्छे, मनपर्नेलाई प्यारो मान्छे, मन नपर्नेलाई त्यही हो है। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ माघे सङ्क्रान्ति, सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। तरुल खानुहोस्, सेलरोटी बनाएर खानुहोस्, बट पेट दुख्ला, केयरफुल भएर खानुहोस् भन्न चाहन्छु सबैजनालाई। अनि फर्स्ट थिङ, आज चाहिँ मेरो मम्मीको बुवाको एनिभर्सरी। सो मेरो मम्मी बुवालाई यहाँबाट पनि ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु। अनि जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ सबैजनाले एउटा लाइक, एउटा कमेन्ट, एउटा सेयर अनि सब्सक्राइब नगरी हेर्नुहुँदा पनि सब्सक्राइब ठ्याक्क गरिदिइहाल्नु होला भन्न चाहन्छु। अनि अर्को कुरा, मेरो मम्मी बुवालाई ह्याप्पी एनिभर्सरी भनिदिनु होला। आज चाहिँ माघको 1 गते माघे सङ्क्रान्तिको दिन हाम्रोमा चाहिँ माघको माई मेला लाग्ने गर्छ। माई मेलाबाट बुवाले सोत्तै भगाएर लिएर आउनुभएको अरे मम्मीलाई। सो मेरो मम्मी बुवाको पनि ह्याप्पी एनिभर्सरी। अनि म चाहिँ नुहाएर भन्दा पनि अब जिउ नुहाउन बाँकी छ, कपाल चाहिँ नुहाइसकेँ, भिडियो स्टार्ट त गर्नु पऱ्यो भनेर कुद्दै आएको म चाहिँ भिडियो स्टार्ट गर्नलाई। अहिले एकछिन मेरो मम्मी बुवासँग पनि भेटाउने छु है। अनि म आज कहाँ कहाँ जान्छु, के के गर्छु, सबै हजुरलाई म यो भिडियोमा देखाइहाल्ने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु। अब यहाँबाट उता चाहिँ एकछिनमा स्टार्ट गर्छु है साथीहरू, स्टे ट्युन गाइज। मम्मी चाहिँ पूजा गर्नु हुँदो रहेछ। ल कस्तो उज्यालो आएको। Happy anniversary mummy. Mummy फेरि राजा हो नि, फेरि हात मात्रै उठाइदिनुहुन्छ। घाम लागिसक्यो टलक्कै। कहाँ गयो
हिजै भयो कि?
हिजो राति 12 बजी ह्याप्पी एनिभर्सरी अरे। बुवालाई पनि भिडियो निकाल्नु पर्यो आज त। चाउचाउ चाउचाउ त छैन। अनि यो हाम्रो यो फिनिस भइसक्यो किचनको डेकोरेसन। आज डिजास्टर मेसी छ, राति अलिअलि मिलाएर त्यत्तिकै।
अटो बोलाइसक्यो?
8 बजी आउँछु भनेको।
8 बजिसक्यो होला नि।
अँ। हेलो बुवा, कस्तो काला है, यताबाट निकाल्नु। लु, ह्याप्पी एनिभर्सरी बुवालाई, ह्याप्पी माघे सङ्क्रान्तिको शुभकामना बुवालाई।
Thank you, thank you.
मम्मीको ह्याप्पी एनिभर्सरी हिजै बेलुका 12 बजीदेखि सुरु भयो अरे मम्मीले गर्नुभएको। मम्मी चाहिँ पूजा गर्नु रेडी हुन्छ।
ह्याप्पी एनिभर्सरी मम्मी बुवा, धेरै धेरै स्वस्थ रहनु, मस्त रहनु, खुसी रहनु, सँगै रहनु, धेरै लामो आयु होस् मेरो मम्मी बुवाको, सधैँ खुसी दिनु पाऊँ।
आज मम्मी र बुवालाई 32 वर्षको ह्याप्पी एनिभर्सरी। टाढो छु यहीँदेखि, खुट्टा ढोगेँ आमा र बाउको ह्याप्पी एनिभर्सरी। एनिभर्सरीको धेरै धेरै शुभकामना, खुसी साथ बितोस् आउने दिनहरू अझै। यही छ मेरो कामना आमा र बाउको लागि भयो भने। Happy anniversary.
Happy anniversary uncle aunty. वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ हजुरहरूलाई। सधैँभरि यसरी नै हजुरहरू सँगै भएको हेर्न पाऊँ। अनि हजुरहरूलाई धेरै धन्यवाद पनि, यति धेरै माया गर्ने बहिनी दिनुभएकोमा। फेरि पनि धन्यवाद। अनि ह्याप्पी एनिभर्सरी अङ्कल आन्टी।
यहाँ दुईजना मान्छेहरू मैले हायर गरेको छु भाँडा वास गर्नु। यता हेर्नु त।
अगाडि फर्काउनु फेरि।
आज मम्मीको हाम्रो मम्मी बुवाको ह्याप्पी एनिभर्सरी हो।
बेहोस हुन्छ होला।
ह्याप्पी एनिभर्सरी भन्दा घाउ हो कि के हो?
Happy anniversary.
Mummy, उताको मम्मी बुवाको।
ह्याप्पी एनिभर्सरी मेरो मम्मी बुवा सासु ससुरा पर्छ होइन मेरो त। सासु ससुरा, अनि अब कति वर्ष भयो बिहा गर्नु?
एकछिन, किन पेल्नु भएको त्यो त? मम्मीहरू 51 सालमा बिहा गर्नुभएको।
31 वर्ष, 32 वर्ष। ल, 32 वर्षको एनिभर्सरीका लागि धेरै धेरै शुभकामना। अनि यसरी नै अझै समयहरू चाहिँ होइन बित्दै जाँदाखेरि फेरि ह्याप्पी एनिभर्सरी भनेर भन्न पाउने मौका अवसरहरू पाउन सकौँ हामीले। हुन्छ।
हुन्छ। हेलो।
किन भन्छौँ फेरि मेरो त अहिले परमेश्वरको महिमा होस् होइन।
ल, यहाँ मेरो कान्छी नन्द कति वर्षपछि, कति महिनापछि, वर्षपछि भेट भएको छ यहाँ। कान हरायो अरे मेरो बहिनीको, म खोजिदिन्छु अरे।
मेरो तर्फबाट पनि। तर मेरो तर्फबाट परमेश्वरकै महिमा होस् नि, किनभने हरेक सम्बन्धहरू चाहिँ परमेश्वरले नै बनाउनु भएको।
मलाई देखाउनु अरे, उसलाई देखाउनु अरे।
यता मेरो भाइलाई पनि। अनि मेरो सासु ससुराको नाति चाहिँ यत्रो हुनुभएछ होइन। अब अब 2 वर्ष पछि त पनाती होइन, हुँदैन, 3-4 वर्ष पछि।
ए अरे हेर्न आँखा त।
सबैभन्दा जेठा नाति ठिक हतार हतार पनाती नातिको गर्ने होइन प्लान।
ल मम्मीलाई भेट्नु गएको म।
हामी ड्युटी के भन्छ
लु है गफ गर्दै बस्नु सबैजना। यहाँ मेरो मम्मी हुनुहुन्छ, मेरो भान्जा यहाँ छ, भान्जी यहाँ। आज सम्धि सम्धिनीको ह्याप्पी एनिभर्सरी। ल ह्याप्पी एनिभर्सरी भन्न, एनिभर्सरी भन्नु। सम्धि सम्धि सम्धिलाई चाहिँ नगर्नु नमस्ते। यहाँ हेर्नु सानो भिडियो बनाएको हौ। हेलो, तिम्रो नाम भनिदेऊ त के हो?
कुरा भयो होइन।
तिम्रो नाम भन न,
एउटा छुट्यो नि भाइ
तिम्रो नाम के हो भन न। प्रियांश भन न, भन न, भन न। खान्छ मात्रै मेरो भाइले भन्छ हौ फेरि। भाइ हेलो भाइ। ए आएर हेर्ने मोबाइल चाहिँ खुवाउनु हुँदैन भाइलाई त सानो। ए क्यामेरामा निकाल्नु। आऊ प्रियङ्का।
एउटा भएको भँदैछ, कम्ती क्युट भँदैछ होइन, उयो र यस्तो सेम हो।
ल मान्छेले त हेर्छ त, अनि कसले हेर्छ मान्छेले त।
यसको उता ज्वाइँले देख्छ भने पिर लाग्छ फेरि।
के हुन्छ अनि जहिले देख्दा?
मेरो भाइ त साँच्ची नै क्युट छ हौ, मेरो भाइ पनि सबैले क्युट छ भन्छ, सेम सेम हामी त होइन, हामी त सेम सेम हो नि त।
ल म भिडियो बनाउनु थालेँ। ल अब म बुहारीलाई राम्री बनाएर लाने अरे, मम्मीले नलाउनु हुने अरे, त्यो भएर म लाउँदैछु मगरको ड्रेस चाहिँ।
फर्काउँदा हुन्छ।
किन बुहारी राम्री बनाउने मम्मी?
बुहारीलाई राम्रो नबनाएर के गर्नु? राम्रो बनाउनु पर्छ नि मान्छेले, के गर्छ? बुहारी चाहिँ छैन, सासु आमा चाहिँ हिरोनी भयो भन्छ।
त्यो त लाउँदिनँ नि फेरि म त। अह आफै लाउनु, म त लाउँदिनँ, त्यो पोते मात्रै लाउँछु म।
लाउनु नि हौ, मिल्छ त।
अँ हो यो पोते मात्रै लाउँछु।
ओइ बाबु यहाँ
यही त भनेको नि मैले।
ल अब चाहिँ रियल मगर्ने हुन अरे म।
कपाल उचाल्नु चिम्टी।
कस्तो लाग्दैछ तिमीलाई?
त्यस्तो चाहिँ
एकदम राम्रो।
अब नहेर्न।
अलिक उता जाऊ न, म पुर्की भएँ क्या।
पनि कस्तो उल्टा
ऊ पनि आउने अरे। लु लु अर्को पनि।
ब्युटिफुल चाहिँ पछाडि
अब म चाहिँ के गर्नु अनि यस्तो
फेरि म ठुलो छु नि।
अर्को फेरि पछाडि घिसिँदै आउँदैछ। ओहो म त धनी छु।
भाइलाई नगर यता
चौका हानिरहेको हुन्छ हेर्नु।
मलाई यहाँ दिदीले लगाइदिनु आँट्नु भएको छ।
भाइको सासु
यहाँ यस्तो हुँदैछ, यहाँतिर के हो यो रेस्लिङ हुँदैछ हाम्रो घरमा।
कसले
ल
यहाँ चाहिँ मम्मीलाई रेडी बनाइदिँदै हुन्छ।
भाइलाई आया भयो के गर्छ
यहाँ चाहिँ तिनजना हानाहान हुँदैछ। ताना तान भो तिमीलाई देखेपछि।
मलाई देखेर हौ गीतै गाउनु।
यता हनाहान भयो, यता देखेर।
कपाल त बाँच्छ रहेछ। रियल त हो त देखि। ब्याग बोकेर हिँड्नु आँट्नु भयो त त्यत्तिकै। म रेडी भएपछि भेट्छु।
खायो अर्कोले चाहिँ फुल बोटैमा।
मम्मी ल हामी चाहिँ रेडी भइसक्यौँ। कम्प्लिट छैन हाम्रो ड्रेसहरू चाहिँ, र पनि हामीले नर्मली लगाएर जाने प्रयास गरिरहेको छौँ।
मेरो त कम्प्लिटै छ त। भाइ पनि आयो भने
हाम्रो खुर्पा छैन अनि के छैन यहाँ घाँटीको त यस्तै होला।
मेरो नि खुर्पा हुन्छ।
आया हामी जानु आँटेको, अब भरे भेटौँला।
मेरो भाइ
ल मम्मीले चाहिँ लाउनु भएन, मम्मीको चाहिँ मैले लाएँ। अनि मम्मीलाई चाहिँ साडी लाउनु भनेको, मम्मीलाई साडी लाउनु भनेको त्यही हो, लाज हुन्छ अहिले लाउदिनँ अरे, अर्को साल सबैजना लाउने भन्दै हुन्छ यहाँ मम्मीले, होइन के कुरा त्यस्तै हो।
हामी इसुको छोराछोरी हो, हुँदैन खेल्ने केही छैन,
लु हाम्रो बुवा चाहिँ यहाँ पेटी लाउनु हुँदैछ। मेरो छोरा कहाँ गयो?
हामी त सघाउने मान्छे नै हो नि।
ल यहाँ आउन हौ छोरा, कहाँ गएको भाइ?
गुम्बा।
ल झार झार।
अलिक मिलेर।
ल हामी चाहिँ लाग्यौँ परिवार, मगर सङ्घ परिवारहरू जाँदैछु।
सुलुलुलुलु मकर सङ्क्रान्त, सङ्क्रान्त मकर के हो? ए
सुलुलुलु भन्दा
सुलुलुलु।
कस्तो लाग्दैछ भाइ?
राम्रो।
अँधेरो आएको छौँ कि हामी, उज्यालो आएको छौँ यहाँ।
खै घामले पछाडिबाट के देख्यो?
मेरो सुरुवाल देख्दैछ के हो पछाडि? हेर त खुट्टामा रिसाएर हिँड्दैछ दिप्सान मगर। ओहो अघि पेटीकोटै लाउनु पर्ने रहेछ मम्मी।
हामी चाहिँ गुम्बा आइसक्यौँ। यहाँ एउटा मन्दिर छ। गीत बजिरहेको रहेछ, कपिराइट आउँछ होला हौ।
आउँदैन यस्तो गानामा कपिराइट।
हो?
आइटम गाना होइन नि।
अनि त्यहाँ चाहिँ राईको साकेला नाच्ने ठाउँ छ। यो चाहिँ हाम्रो गुम्बा डाँडा हो। यहाँ सबै जातिको मन्दिरहरू छ। तामाङ, मगर, गुरुङ, छेत्री, बाहुन सबैजनाको। ए, उयो मूर्ति हेर्नु पर्ने थियो क्या मैले, अस्ति त बन्द थियो नि त। ऊ परको। ऊ त्यस्तो खुकुरी भने क्या मम्मी। यहाँ मगर्नी सानो सानो नानीहरू पनि रहेछ मगर ड्रेसमा। यो हो क्या यो? नदेखा ल न, यताबाट हेरौँ। मैले अस्ति बन्द हुँदा मात्रै देखेको थिएँ नि त, देखेकै थिइनँ। यहाँनिर यो चाहिँ अस्ति बन्द थियो। पारुहाङ राजा, पारुहाङ। मगरको हो यो चाहिँ, कपिराइट आउँछ होला। मगरको रहेछ, रहेछ होइन, मगरको हो है साथीहरू। ड्रेसमा। यहाँ चाहिँ धमाधम खानेकुरा बनाउनु हुँदै रहेछ सबैजनाले। जुत्ता। यहाँ चाहिँ सबैजना मिलेर खानाहरू बनाउनु हुँदो रहेछ कि मगरको सबै आइटमहरू। अब यो चाहिँ हामी देखाउनु पाउँछौँ कि पाउँदैनौँ। के भयो? कसरी हिँडिरहेको? बहिनीलाई त कहाँ देखे जस्तो लाग्छ त।
दोकानमा होला, सगरमाथामा।
ए, अनि म त अनुहार अघिदेखि हेर्छु, देखेँ जस्तो त। ए, ल। यहाँ चाहिँ हाम्रो मन्दिरहरू छ, अनि यहाँ चाहिँ खाना बनाएको कि अलि झन्डै लड्यो।
राम्रै मान्छे छ।
किन भन्दा चाहिँ यहाँ माछा मासुहरू बनाउने भएको कारणले चाहिँ मन्दिरदेखि टाढा गएर बनाउनु हुँदो रहेछ। बोल्नु थाल्नुभयो क्या माइकमा। नानीको भिडियो बनाऊ न, मगर्नी नानीको। राम्रै। आँखामा। ल। ल, ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई, अनि मेरो बुढालाई पनि, मेरो भाइ बहिनी सबैलाई। मेरो बुढालाई चाहिँ यो देख्दाखेरि याद आयो, फेभरेट हो नि त। हेर्नु है, अब तपाईँले नखाने, हामी चाहिँ खान्छौँ ल। यहीँबाट खानु है। कता हौ? ल, यहाँ छ सेलरोटी, तरुल, तिलको लड्डु।
अब खान्छ दिप्सनको साटो बाबाले, ए बाबाको साटो दिप्सनले।
बाबु साटो दिप्सनले।
हामी चाहिँ फेरि जाँदैछौँ अहिले, अघि मगर ड्रेसमा, अहिले हामी नर्मल ड्रेसमा। मेरो छोरा चाहिँ ड्रेसमै छ। हेलो प्रियांश, यहाँ हेर प्रियांश। बहिनी हामी कहाँ गएको? गुम्बा मेला गएको है हामी चाहिँ। तिम्रो त तातो पनि भइरहेछ, रातो होइन। के के गर्छौँ अब त्यहाँ गएर अनि म देखाउँछु ल। जिगु राई, से हाई, से हाई। कहाँ गएको?
त्यहाँ चाहिँ थरी थरीको मान्छे छ।
गुम्बा। गुम्बा मेला हो आज? हँ? के हो आज?
खै भन न ठिकै छ। मम्मीले त सर्टमा पो हालिदिनु भयो।
हुँदैछ मगर्नी नानी। ला उयो भाइको फोटोमा आयो, ल फोटोमा आयौँ हौ, हामी फोटोमा आयो। हेलो, हामी बिहानै आएको भाइ, ड्रेस लाएर आयौँ अरे पनि, अनि गाह्रो भयो घर गएर फेरि मगर हो नि त, के गर्नु। म भ्लग गर्दैछु ल। यो चाहिँ उसलाई पो देखाउँछ, अनि म त उसलाई त चिनेकै थिइनँ, फेरि मजाले हेरेको त। ल कतिखेर आएको?
जति बेला खालि एउटा तिरपाल ओढाएर बाँसको
म त बेलुका घर जान्छु। ल फोटो खिच्दै गर।
सम्झना मात्रै थियो, त्यति बेला हामीले
मगर्नी नानीहरू कहाँ जाने अरे? आइसक्रिम अहिले खान्छ, किनिदिइहाल्नु न त हौ, खान्छ भने।
गुफा बसेर एउटा वापापा अथवा
यहाँ के के चाहियो चाहियो अरे यिनीहरूलाई।
धेरै कुराहरू महसुस भइरहेको छ।
500। आए उसको
जसको ताजा फुटौला
लु लु ए होइन अरे हौ, म त मऱ्यो, के के भन्छ भन्छ बच्चाहरू।
कामै छैन।
मान्छेहरू कति बेसी भइसक्नु भएछ, अघि तक थिएन मान्छे खासै।
उपस्थिति छ र यस आज विशेष गरी मिलान यस नयाँ वर्ष 5019 अथवा नेपाली सम्वत 2082 यो मनाइरहँदाखेरि हामीहरूले अझै केही कुराहरू बिर्सिराखेका छौँ।
यहाँबाट पनि बुवा त कहाँ हुनुहुन्छ? मगरहरू हुनुहुन्छ है यहाँ चाहिँ।
जसमा एउटा कुरा यहाँनिर सक्राती भन्ने शब्द, नेपाली शब्दमा सक्राती भन्ने शब्दहरू आइरहेको छ। त्यो सक्राती होइन, त्यसमा चाहिँ हामीले शुद्ध शब्द लेख्न सिक्नुपर्छ, जसको नाम हो सक्राती। सक्राती भनेको पुरानो वर्षहरू बितेर नयाँ, रा भनेको स भनेको पुरानो वर्ष बितेर नयाँ, र तपाईँको रा भनेको आउनु र टी भनेको आइपुग्यो नयाँ, अब सम्बन्धहरू फेरिएर
के गर्ने हेर्नु हौ?
कसरी हेर्नु हुँदैन?
आइपुग्यो भन्ने विषयवस्तुको अर्थ लाग्छ। र त्यो शब्दको अपरिभ्रंश हुँदै अघि हाम्रो के आउनुभयो, शब्द चाहिँ अपरिभ्रंश भइरहेको छ र हामीले शुद्ध गरेर अगाडि
जाने हो
खानुमा व्यस्त भएछ सबैजना।
बढ्नुपर्ने अवस्थाहरू आइरहेको छ। र सक्राती भन्ने शब्द लगाइनुपर्छ र सक्राती भन्ने शब्द नै मगरको शुद्ध शब्द हो र त्यो आज नेपाली शब्द बन्न गइरहेको छ,
आइसक्रिम देखाऊ जिको, आइसक्रिम देखाऊ।
खाइसक्यो आधी।
जसमा सङ्क्रान्ति आइरहेछ।
कति छिटो खाएछ।
सङ्क्रान्ति आउन थालिसकेको छ।
म त दिँदिनँ त अब।
सङ्क्रान्ति भनेको त्यहाँनिर क्रान्ति हुन्छ। क्रान्ति भन्नु खोजेको मतलब पनि तपाईँ।
रियल मगर ड्रेस चाहिँ यो है साथीहरू। के भन्छ हौ? बेसी खानु हुँदैन आइसक्रिम।
फुल भन्छ।
फुल फुल मगर ड्रेस हो, फुल। ल जिगु यता हो जिगु। यहाँ ठुलो मान्छेले अर्को ठुलो मान्छेलाई बोकेर हिँड्दैछ, अर्को सानो मान्छे खेल्दै हिँड्दैछ एक्लै, कोसँग बोल्छ बोल्छ। यता हो यता हो जिगु। अब कति छिटो भागेको। कहाँ गएको त अनि नाली नालीमा? ल बाइकमा पसाउँछ होला। यो चाहिँ हाम्रो तिल हो, बहिनीले बनाएर रेडी भएको छ। के के हाल्यो बहिनी भन त यहाँ?
यहाँ चाहिँ सक्खर र तिल मात्रै छ।
अनि यहाँ चाहिँ बन्दैछ गोलो गोलो अन्डा, पुलिसको डन्ठा, हनुमानको पुच्छर, रामको बाटो। ल जा।
हात दिनु पनि दुईजनाले।
नगर बेसी, अघि दिइसकेको हामीले।
धोइसकेको हो।
ल अब हामी चाहिँ बनाउँछौँ। ल हाम्रो लड्डु चाहिँ कम्प्लिट भइसकेको छ, एक नाङ्लो भयो साथीहरू।
कहिलेकाहीँ बजारमा
यदि कसैलाई चाहिँ एकछिन चुप लाग न, मैले भ्लग बनाउँदैछु। भ्लग कस्तो खालको रहेछ हौ?
भलक बनाउनु भन्छ, भलक
म भ्लग बनाउँदैछु। अनि हाम्रो तिलको लड्डु, कालो हात कालो लड्डु, सुँगुरको उयो कस्तो देख्छ।
सेतो हात किनेमा हो, किनामा
this is तिलको लड्डु, you know तिलको लड्डु।
केनमा
छोड न त्यहाँ लाइट आएन क्या।
एनमा।
This is तिलको लड्डु।
अब यो एकछिनमा चाम्रो हुन्छ अनि मुखमा कप्प हाल्यो अनि करङ करङ टोकेर खाने र यसलाई भुँडीमा हाल्नुपर्छ। मेरो छोरा चाहिँ त्यहाँ पैसा निकालेर आउँदैछ। मामा आउनु। मम्मीको काम पनि गरिदिनु भयो यार छोराले।
1000 एक्स्ट्रा आउनुपर्ने क्या।
हामी चाहिँ घर आइसकेको छौँ, भाइ यहाँ जाँदैछ।
हजुर हजुर, ल
फेरि
फेरि आई हजुर, ल ल।
के अरे?
खुसी आयो।
तिमीहरूले यहाँ आएर चकचक गरिहाल्नुपर्छ।
त्यसरी
ल फेरि पनि सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। हाम्रोमा छ के अरे यो मुरैको डल्ला, तिलको लड्डु, एप्पल, ओरेन्ज, बनाना, बनाना।
अनि यत्रो भाषण दिएर सुन्नु भएन?
कता देखा त?
माघे सङ्क्रान्ति भन्नु भनेर सुन्नु भएन?
यहाँ छ मेरो भाइ। ह्याप्पी माघे सङ्क्रान्ति। के खाँदैछिस्?
ह्याप्पी माघे सङ्क्रान्ति। भात खाएको।
केसँग खाएको?
देखाउँदिन।
दुनियाँलाई मायामा छल्ली छल्ली।
ल एकछिन बोल्दै गर्दा म यहाँ तुम्बाहरूलाई पुऱ्याइदिनु पर्यो। यहाँ चाहिँ मासु छ कि म चाहिँ यहाँ पोल्नु आँटेको। अनि यस्तै हुँदैछ आजको हाम्रो सङ्क्रान्ति। कहिले उताको घर कहिले यताको घर है म चाहिँ। अनि अब यो मासु पोल्छु, दाल र भात पाकेको छ अनि खानुपर्ने हुन्छ। अहिले पोलेपछि भेट्छु म हजुरहरूसँग। यसरी पोलिँदैछ है। हजुरहरूकोतिर चाहिँ कसरी पोल्नुहुन्छ खै कुन्नि, हाम्रोतिर चाहिँ यसरी पोल्छौँ। च्वाचेको मासु, लिम्बू भाषाबाट फाक्सा। ल। मासु पोलेर खाएर हामी ब्याक भइसकेको छौँ साथीहरू। अनि आज चाहिँ म कहाँ कहाँ गएर पनि फेरि घर आइसकेको। आज मगरहरूको स्पेसल डे त भयो भयो, आज हाम्रो पनि स्पेसल डे थियो। हजुरहरूलाई मैले अघि भिडियो स्किप नगरी हेरेर आउनुभएको छ भने त हजुरहरूले थाहा पाइसक्नुभयो। आज चाहिँ मेरो मम्मी बुवाको एनिभर्सरी। अनि त्यो चाहिँ केक चाहिँ काटिनँ, मम्मीहरूले मासु पोलेर खाने भन्नुभयो, मासु सासु पोलेर खायौँ। त्यो चाहिँ हामीले देखाएनौँ किनभने हाम्रो भुँडी दुख्छ साथीहरू, त्यही भएर। अनि फेरि पनि मेरो मम्मी बुवालाई चाहिँ ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु। त्यो सालमा यो दिनमा हजुरले बिहा नगर्नुभएको भए हामी यति राम्रो छोराछोरी हामी जन्मिने थिएनौँ होला, हो कि होइन भन्दा भाइ बहिनीहरू हो नि, हो नि, हो नि, हो भन्दैछ यिनीहरूले पनि। अनि ऊ मेरो छोराले पनि अँ भन्दै बसिरहेको छ। अनि मेरो मम्मी बुवालाई सधैँ स्वस्थ राखिदिनु होला भगवान्। अनि मेरो मम्मी बुवाको जोडी सधैँ यस्तै हाँसी खुसी देख्न पाऊँ। हरेक सालपछि मेरो मम्मी बुवाको एनिभर्सरीमा ह्याप्पी एनिभर्सरी मम्मी बुवा भन्न पाऊँ। मम्मी बुवाको मुहारमा सधैँ खुसी देख्न पाऊँ। हामी छोराछोरीले कहिले पनि दुखी बनाउन नपरोस् भन्न चाहन्छु। अनि फेरि पनि ह्याप्पी एनिभर्सरी भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। धेरै लामो भइसक्यो साथीहरू। फेरि नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आउने बाचाको साथ आज चाहिँ गुड नाइट एभ्रीवान भन्न चाहन्छु। Bye bye.